सुरुमा कोशी प्रदेश हेरौँ है त। कोशी प्रदेशमा जुन 14वटा जिल्ला रहेका छन्, यो प्रदेशहरूमध्ये सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कोशी प्रदेश। यसका 14वटा जिल्ला कसरी सम्झिने त भन्ने मैले तरिका तपाईँलाई दिन्छु। यो चाहिँ सूत्र हेरौँ है त। सूत्र के छ त भन्दा ओए सुन ताते साँझ भोको मुसो धपाउ भनेको तातेलाई ओए सुन भनेर साँझ पख एउटा भोको मुसोलाई धपाउ है भनेर भनेको भन्ने सम्झिनु है। अब जसमा चाहिँ ओबाट ओखलढुङ्गा अनि ईबाट इलाम ओइ भयो है। अनि सुन ताते भन्छ, अब सुनबाट चाहिँ सुनसरी रहेको छ है। त्यस्तै ताबाट ताप्लेजुङ, तेबाट तेह्रथुम रहेको छ। त्यस्तै गरी सबाट सङ्खुवा सभा, सा सा छ तर स भनेर बुझौँ। त्यस्तै झबाट चाहिँ झापा है। ओए सुन ताते साँझ भयो, भोको मुसो धपाउ, भोबाट भोजपुर रहेको छ। अब ओए सुन ताते साँझ भोको मुसो धपाउ भयो होइन, भोबाट भोजपुरसम्म भयो भने अब खोबाट खोटाङ रहेको छ भने अब मुबाट चाहिँ मुको मबाट चाहिँ मोरङ रहेको छ है, मोरङ। त्यस्तै सोबाट सोलुखुम्बु, सोबाट सोलुखुम्बु, अनि धबाट धनकुटा। त्यस्तै अब ध पाउ भन्ने रह्यो होइन, पाउमा चाहिँ पाबाट चाहिँ पाँचथर र उबाट उदयपुर रहेको छ है। यसरी चाहिँ कोशी प्रदेशका 14वटा जिल्लाहरू चाहिँ ओए सुन ताते साँझ भोको मुसो धपाउ भन्ने तरिकाबाट सम्झिन सकियो है। अब हेरौँ क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो त कोशी प्रदेशको भन्ने चाहिँ ठुलो चाहिँ ताप्लेजुङ रहेको छ भने क्षेत्रफलको आधारमा सबभन्दा सानो चाहिँ तेह्रथुम रहेको छ है। त्यस्तै जनसङ्ख्याको आधारमा ठुलो चाहिँ कोशी प्रदेशको जनसङ्ख्या आधारमा ठुलो जिल्ला चाहिँ मोरङ रहेको छ भने सानो जिल्ला चाहिँ तेह्रथुम रहेको छ है।